Blogger Keti in the town.
Hi guys, namaste, welcome back to my channel. If you are new here then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ मेट्रो स्टेसनबाट, किनभने म घरमा भिडियो सुटिङ गर्न भ्याएन अनि बाई the title वा थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो यस, म घर जाँदैछु, एकदम होमसिक भइरहेको थियो अनि घरको याद आइरहेको थियो। हुनु त अस्ति भर्खर घरबाट आएको, तर फेरि किन घर गएको भनेर सोचिराख्नु भएको छ होला। भनिहालेँ है, मलाई चाहिँ एकदम घर जानु मन छ। मम्मीहरू मसँग हुनुहुन्न नि त, मम्मी भनेको आबुधाबीमा बस्नुहुन्छ, म भनेको दुबईमा बस्छु क्या। अस्ति भर्खर भेटेको र पनि म चाहिँ ओभर इमर्जेन्सी काम परेर घर जाँदैछु। सो अब एकैचोटि घरमा गएर भेट्छु। अनि अहिले चाहिँ म खास गरी सपिङ गर्नु आएको, अलिअलि सपिङ गर्नुपर्छ नि त। अनि भेना पनि आउँदै हुनुहुन्छ, भेनाको सामान यहाँ छ, अनि भेनाको सामान दिन्छु अनि अलिअलि सपिङ गर्छु अनि त्यहाँदेखि के के किन्छु देखाउँछु तपाईँहरूलाई। अनि या सो एकदम एक्साइटेड छु गाइज, म त यति एक्साइटेड छु होइन। अनि मेरो फ्लाइट चाहिँ भरे छ क्या 12 बजेको, अनि अहिले भर्खर 5 बज्दैछ। अनि अलिअलि त सपिङ गर्न भ्याउँछु नि त। अनि आजै मैले फेरि टिकट काटेको क्या, यति भिजी यति रसमा होइन। अनि सो त्यही भएर म चाहिँ आज भेनालाई पनि बोलाइहालेको, अनि भेना नि आउँदै हुनुहुन्छ, सामान दिइहाल्छु अनि म भरे चाहिँ घर जान्छु। मसँग धेरै टाइमै छैन, प्याकिङहरू पनि गरेको छुइनँ, अहिले 5 बजिसकेको छ गाइज होइन। सो यहाँ अब ढिला नगरिकन जाउँ है। अनि म चाहिँ भेना आउनु भएको थिएन नि त, त्यही भएर भ्लग स्टार्ट गरेको। भ्लग त स्टार्ट गर्नु मन थिएन, अब एकैचोटि नेपाल गएर भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर why not, अब भेना आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, यो टाइम अब यतिकै बस्नुभन्दा भ्लग स्टार्ट गरेको। सो या गाइज, तपाईँहरू इन्जोय गर्नु होला। अहिले चाहिँ म जाँदैछु। सो गाइज, भेनालाई चाहिँ भेटिसकेँ अनि हामी खाँदैछौँ। भेनालाई रेडबुल, म चाहिँ यो खाएको, यो नयाँ टेस्ट गरौँ न भनेर। अनि मेरो चाहिँ एक पफ खै। सो अब हामी खान्छौँ अनि एकछिन बस्छौँ अनि जान्छौँ। अब सेफ जर्नी भन्नु त।
Happy journey.
So yeah guys, म चाहिँ घर जाँदैछु होइन, तपाईँहरूलाई थाहा छ होला, अघि नै भनिसकेँ। सो त्यही भएर अब फटाफट खान्छु, ढिलो नगरिकन चाहिँ घर जानुपर्ने हुन्छ। सो गाइज, मैले चाहिँ चक्लेट थोरै किनेँ, अरू केही किनेन। अनि भेना चाहिँ गइसक्नुभयो अनि म नि फर्किँदैछु। अनि म चाहिँ अहिले ट्याक्सीमा नआएको किनभने मेरो रुम नजिकै छ अनि सामान पनि धेरै छैन नि त। अनि यति थोरै सामान भन्नुहुन्छ होला, किनभने म अस्ति भर्खर गएर आएको अनि सबैलाई अस्ति भर्खर सामान लगिदिएको थिएँ। अनि अहिले चाहिँ अब चक्लेट चाहिँ थोरै लिएँ अनि नेपालमै किन्छु, किनभने मैले धेरै सामान लानेवाला छुइनँ नि त, धेरै दिनको लागि जानु आँटेको होइन, थोरै दिनको लागि जानु आँटेको। त्यही भएर चाहिँ मेरो सामानहरू थोरै लान आँटेको। सो अब म साथीहरूसँग भेट्छु, अस्तिको पालि भेट्नु पाएन होइन, एकदम खुसी लागिरहेछ हो साथीहरूसँग भेट्छु भनेर। प्लान पनि बनाइसकेको छौँ अनि एकैचोटि हामी धरानमा भेट्ने भनेर। सो या एकदम खुसी लागिरहेछ। म चाहिँ भोलि बिहान धरानै जान्छु अनि साथीहरू आउँछ अनि साथीहरूसँग एकैचोटि भेट्नुपर्छ। ल गाइज, तपाईँहरूले यो भिडियो हेर्दा त म नेपाल पुगिसकेको हुन्छु। सो या इन्जोय गर्नुहोला। बाई बाई अहिलेलाई। अलराइट गाइज, हामी चाहिँ भेटिसक्यौँ सबैजना।
Blogger Keti in the town.
यसलाई month of the year नि, मन्थ अफ the year के भनेको, स्टाफ अफ the month.
मेरो साथी सबै हाँस्छ।
कसरी पाइस् त?
होइन, यसलाई किन तर किन यसलाई मैले बेइज्जत गरेको होइन कि, तर यसले जहाँको पनि काम गर्छ नि त, ओटी पनि जान्छ, रिसेप्सनमा पनि बस्छ, आफ्नो काम पनि गर्छ, त्यही भएर पाएको यसले।
ओइ, मैले त बनाइन त भ्लग। अँ हो। Hello guys, I'm Alpha Limbu from Dharan. And if you want to come, to come, to come.
What type of English is this? अरे
This is my English.
IELTS होइन, आइएल्स गर्न।
Yeah, this is Kamal of IELTS. मेरो बहिनीले पनि देख्नु कस्तो राम्रो देखिरहेको छ।
राम्री हो नि त।
साँच्ची मेरो आँखा के भएको छ हौ?
देखिस् तैँले
Yes, guys. राख्नु त हुन्न थियो बट
गाइस, अनि हामी चाहिँ यहाँ आएर छौँ। सबैजनालाई हेलो। पोटी हेलो।
अब इज्जतले बोलाएको भए त मजाले हाँस्थ्यो होला।
दुईजना हेलो।
र थुप्रा देखाएर हेल्यौ हेल्यौ गर्छ।
लागिरहेछ Dharan view point.
दामी दामी।
So this is the food and the view, amazing, and in the wing of Nepal. So beautiful Nepal, so beautiful.
Guys, अनि अहिले चाहिँ हामी नेक्स्ट डेस्टिनेसनमा छु। अनि कहाँ छु भनेर पनि थाहा पाइसक्नुभयो होला। थाहा पाउनु भएको छैन भने चाहिँ हामी छौँ क्लबमा। कस्तो रमाइलो भएको थियो गाइज, हेर्नु न, डान्स गर्नु नआए नआए पनि गरिरहेको छु है। लाइफ भनेको यस्तो हुनुपर्छ कि इन्जोय गर्नुपर्छ क्या, पछि कसले देखेको छ होइन, आज के हुन्छ भोलि के हुन्छ भनेर कसैलाई केही थाहा हुन्न नि त। सो अहिले नगरी कहिले गर्ने इन्जोय होइन। सो तपाईँहरू पनि इन्जोय गर्नु होला म जस्तै। अनि मेरो साथीहरू पनि पुरा इन्जोय गरिरहेछ। अनि हामीले चाहिँ पुरा डान्स गरिरहेछौँ हो। डान्स गर्नु नआए नआए पनि यो मन त मेरो नेपाली हो भन्दै पुरा उफ्रिरहेको छु म चाहिँ, हेर्नु न पागल जस्तै। अयो हाँसै उठ्ने के।
The next day.
Employee of the month मिलेको छ नि त, त्यही भएर हस्पिटल देखा भनेको यसले।
Bye bye भन्दै मेरो साथी चाहिँ यही हस्पिटलमा काम गर्छिन्। बाई बाई साथी, रुनु मन लाग्यो भनेको।
बाई ल, मजाले ल।
गाइज, मेरो साथीहरूसँग भेटेको त देखिहाल्नुभयो होला होइन। अनि यता गर्दा उता गर्दा के गर्दा ओर्दा भिडियो एन्ड चाहिँ गर्नु बिर्सेको छु। अनि त्यो भिडियो चाहिँ तपाईँहरूलाई प्र्याङ्क थियो। म नेपाल गएको होइन है साथीहरू होइन। त्यो भिडियो चाहिँ मेरो पहिल्यैदेखि थियो क्या, मैले बनाएको थिएँ भिडियोहरू, तर जुन इन्ट्रो हुँदैन नि त्यो इन्ट्रो भएन भने भिडियो चाहिँ हाल्नु मन पर्दैन। अनि मैले कसरी हाल्ने के गरेर हाल्ने भनेर सोच्दा सोच्दा त्यति धेरै त सोचिनँ, बट let's prank भनेर दिमागमा आयो क्या। सो मैले चाहिँ त्यो भिडियो यसरी बनाएको छु, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। म नेपाल चाहिँ गएको छुइनँ, म अहिले रुममा छु अनि दुबईमै छु। अनि या तपाईँहरूलाई भिडियो के कसो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.